सुनिल सरोगी नाम गरेका एकजना गैर सिक्किमेलाई मुख्यमन्त्री पीएस गोलेको ओएसडी अफिसर इन स्पेसियल ड्यूटीको पदमा नियुक्तिलाई लिएर अहिले राज्यमा तीव्र विरोधको आवाजहरू उठ्न थालेको छ। यसै क्रममा सिक्किम प्रदेश कंग्रेसका अध्यक्ष भरत बस्नेतले आज पत्रकारहरूलाई सम्बोधन गर्दै कुनै समय पूर्वको एसडीएफ सरकारले अनिता गुप्ता नाम गरेकी गैर सिक्किमे महिलालाई क्यापेसिटी बिल्डिङ विभागकी ओएसडी नियुक्त गर्दा घनघोर विरोध जनाउने तथा सरकारमा आएको खण्डमा संविधानको धारा 371 एफ र पुराना कानूनहरूको सुरक्षा गर्छु भन्ने एसकेएम पार्टीको सरकारले अहिले आफ्ना सबै बाचा र घोषणाहरू बिर्सेर सिक्किम र सिक्किमेको विरोधी काम गरिरहेको आरोप लगाएका छन्। यसरी नै एउटा गैर राजनैतिक संगठन सिक्किम सब्जेक्ट कमिटिका उपसंयोजक नवीन किरण प्रधानले पनि यसको घोर आपत्ति जनाउँदै सरकारले चाँडोभन्दा चाँडो सुनिल सरोगीको नियुक्ति खारेज गर्नुपर्ने माग गरेका छन्।
राजनीति, राजनैतिक पार्टी नीतिमा उभिएको हुनुपर्छ, बाँचेको हुनुपर्छ भने नेता, राजनेता नियत हुनुपर्छ। नीति बिनाको र नियत बिनाको राजनीति, नीति बिनाको पार्टी र नियत बिनाको नेताहरूलाई पछ्याउने हुँदा सिक्किम अब सिक्किमे समाज नपुंसक समाजको रूपमा अघि बढ्दैछ, जो भविष्यको लागि बहुत दुःखदायक हो। हामी चिन्तित छौँ। यो परिस्थिति अति नै चिन्ताजनक हो। जुन चाहिँ जनतालाई अल्मल्याउने कामहरू भइरहेको थियो भने यही यस्तै कारणले गर्दा क्षेत्रीय विचारहरूले लगेर सिक्किमको जनताको भविष्य लथालिङ्गै बनाएको यो प्रशस्तै नमुनाहरू हो, जो चाहिँ चिफ मिनिस्टरको सल्लाहकारदेखि लिएर ओएसडी समेत जम्मै गैर सिक्किमीहरू नियुक्ति हुनु नै यो भविष्यको लागि बहुत खतरनाक हो। र बेरोजगार युवा भाइ बहिनीहरूले एसकेएम पार्टीलाई बहुत साथ दिएको थियो। युवा भाइ बहिनीहरूले उहाँहरूले रोजगार पाउँछु भन्ने आश्वासन पाउनुभएको थियो, तर आज ती भाइ बहिनीहरूको कुनै काम हुन सकेन। आज 8 महिना बितेर सक्दा जाँदाखेरि त्यो भाइहरूको कुनै भाइ बहिनीहरूको समस्या हुन नसक्नु, तर उतापट्टि यसरी हुनु र त्यो एसकेएम पार्टीमा विशेष गरी म नाम लिएर भन्न चाहन्छु, मुख्यमन्त्रीका सल्लाहकारहरू श्रीमान सिएल डेन्जोङपाज्यू बीआरएस लिनुभयो, हाम्रो टिएन ढकालज्यू स्पेसल सेक्रेटरीबाट आउनुभयो, एमपी सुब्बा डाइरेक्टरबाट आउनुभयो, सोनाम कल्याण राजनीतिबाट आउनुभयो, जो मुख्यमन्त्रीको सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूले सिक्किमको पुरानो कानुन र सिक्किमे सिक्किमे रुल 44 को खुब कुरा गर्नुहुँदै थियो र 27 नोभेम्बर कमिटी भनेर मिस्टर टिएन ढकालको नेतृत्वमा जन्मिएको पनि एउटा संस्था थियो, जसले सिक्किम सब्जेक्टको खुब लागि कुरा गरेको थियो भने के आज सरकारमा पद पाउँदा अब उहाँहरूको बोल्ती बन्द भएको हो त? स्थानीयहरूको सुरक्षाको निम्ति लोकल प्रोटेक्सन एक्ट बनाउँछु भन्ने आफ्नो घोषणापत्रमा बताउनु भएको छ र सुनिता गुप्तालाई ओएसडी बनाउँदाखेरि उहाँहरूले नै अनिता गुप्तालाई ओएसडी बनाउँदाखेरि उहाँहरूले नै धुमधाम विरोध जनाउनु भएको थियो। तर आज एसकेएम सरकारको शासनमा नै रुल 44 अथवा ओल्ड लजलाई लत्याएर विभिन्न गैर सिक्किमीहरू महेन्द्र पी लामादेखि लिएर अरविन्द कुमारलाई एक्सटेन्सन गर्दै एडभोकेट जेनरलदेखि लिएर अब चिफ मिनिस्टरको ओएसडीको रूपमा सुनिल सरोगीको नियुक्तिले जनताको मतदान प्राप्त गरेको केही समय नबित्दाखेरि एसकेएमले यो खालको कार्यक्रम गरेर सिक्किमे जनतालाई, सिक्किमे जनताको अवस्थालाई, सिक्किमे जनतालाई संविधानले दिएको सुरक्षालाई लत्याएर यो गरेको कङ्ग्रेस प्रदेश, सिक्किम प्रदेश कङ्ग्रेसले घोर आपत्ति र विरोध जनाउँदछ। वर्तमान सरकार एसकेएम सरकारले जुन चाहिँ घोषणापत्रमा लोकल प्रोटेक्सन एक्टको कुराहरू गर्नुभएको थियो र अघिल्लो सरकारहरूले जो चाहिँ गल्ती गर्दै थिए गैर सिक्किमेहरूलाई नियुक्ति दिँदा उहाँहरूले ठुलो कुरा गर्नुभएको थियो भने आज उहाँहरू सरकारमा आएर अहिले भर्खरै सुन्नु आएको छ कि समाचार पत्रमा कि सुनिल सरोगीज्यूलाई ओएसडी टु चिफ मिनिस्टर नियुक्ति गरियो र अघिल्लो महेन्द्र पी लामालाई गरियो, त्यसरी नै अन्यहरूलाई अरविन्द कुमारलाई एक्सटेन्सन दियो र गैर सिक्किमेहरूलाई एकपट्टि वचन दिएर सिक्किमे मूलको कुरा गरेर अर्को सरकारमा आएपछि आफ्नो नीतिलाई उहाँहरूले कमजोर गर्नुहुँदैछ। राजनीति नीति स्पष्ट हुनुपर्छ, राजनीति र नेताको नियत स्पष्ट हुनुपर्छ, त्यो नियत स्पष्ट भएन। र आज उहाँहरूकै सरकारमा आउँदाखेरि ओल्ड सेटलर्स भन्ने एउटा संस्थाले हिजो अस्ति जुन चाहिँ रामपूजन सिंह भन्ने व्यक्तिले जो प्रेस क्लबमा एउटा पत्रकार वार्ता डाकेर नेपालका, भुटानका र तिब्बत मूलका मानिसहरूले चाहिँ छुट पाउनु हामीले नपाउनु भन्ने कुरा जुन चाहिँ वक्तव्य राख्नुभयो, यो शासनमा किन यस्तो खालको कुराहरू गैर जिम्मेवारी कुराहरू हुँदैछ? कसलाई भन्नु चाहेको रामपूजन सिंहले कसले भन्नु चाहेको? र त्यही ओल्ड सेटलर्सको मुद्दा लिएर चाहिँ मुख्यमन्त्री स्वयंले सिलिगुडीमा एउटा मिटिङ गरेर चाहिँ उहाँहरूलाई नेतृत्व दिएर प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्छु भन्ने कुरा, यसरी जब शासनले चाहिँ यस्तो खालको वचन दिँदाखेरि त्यही मानिसहरूले गैर जिम्मेवारी खालको हामीलाई वक्तव्य गर्दैछ भने हाम्रो सिक्किमे मान्छेले अब बुझ्नुपर्छ। हाम्रो सिक्किमे मान्छेलाई प्रश्न गर्ने यिनीहरूलाई हिम्मत कहाँबाट आउँदैछ? यो हिम्मत दिने को हो? हाम्रो शासन कमजोर भयो भने हामीलाई यसरी मान्छेलाई थिच्छ र यसले गर्दाखेरि समाज कमजोर बनिन्छ। समाज कमजोर भयो भने हाम्रो भावी पिँढीले दुःख पाउँछ, हाम्रो भावी पिँढीको अस्तित्व रहँदैन। र आज हामी हुँदा हुँदै हामी त एउटा इतिहास बोकेर देशसँग गएको, भारतमा गएको भने आज यो मानिसहरू को हो कि हामीलाई तिब्बत र नेपालको कुरा गर्ने? र बहुत दुःखदायक र चिन्ताजनक परिस्थिति देखा परेको छ। र एसकेएम सरकारको शासनमा यस्तो देखा पर्नु, एकापट्टि तपाईँले चुनावको बेलामा कुन घोषणापत्र, आफ्नो घोषणापत्र पढिदिनुहोस् तपाईँहरूले, अब पल्टाएर हेर्नुहोस् मुख्यमन्त्री महोदय, तपाईँले लोकल प्रोटेक्सन एक्ट बनाउँछु, सुरक्षा दिन्छु भन्नुभएको थियो। आज लोकल प्रोटेक्सन सुनिल सरोगीलाई तपाईँले नियुक्ति दिनु के लोकल प्रोटेक्सनको सुरक्षा हो? के महेन्द्र पी लामालाई हामीले यत्रो आवाज उठायो, तपाईँहरूको सरकारले आजसम्म किन तपाईँहरू गैर जिम्मेवारी हुनुहुँदैछ? शासन भएपछि एउटा समाजप्रतिको जिम्मेवारी, राज्यप्रतिको जिम्मेवारी तपाईँहरूले दिनु सक्नुपर्छ। र हामी बहुत दुःख व्यक्त गर्छौँ, चिन्ताजनक छौँ। हाम्रो समाजलाई कमजोर बनाउने शासनबाट हुँदैछ, यो सिक्किमको लागि एकदमै दुर्भाग्यको कुरा। हाम्रो माग यही नै रहन्छ कि सिक्किमको जनतालाई जुन चाहिँ माग उहाँले वचन दिएर, जुन चाहिँ घोषणापत्र दिएर जो जनतालाई दिनुभएको छ, त्यो घोषणापत्रको आधारमा तपाईँहरूले शासन चलाइदिनुहोस्। सिक्किमे जनताको कानुनलाई थिचेर तपाईँहरूले गोजीको कानुन यहाँनिर अप्लाई नगरियोस्। हाम्रो जनताको शिरलाई निचा नगरियोस्, हाम्रो जनताको शिर उच्चा गरेर शासन चलाउनुहोस्। होइन भने तपाईँहरू सरकारबाट तपाईँहरू बिदा लिनुहोस्। तपाईँहरू जस्तो सरकार चलाउनु जरुरी छैन। यो सरकार जब तपाईँहरूकोमा क्षमता छैन, जब तपाईँहरूले आफ्नो संवैधानिक तौरमा तपाईँहरू उभिनु सक्नुहुँदैन भने तपाईँहरूले सरकारबाट तपाईँहरूले बिदा लिन हुन्छ।
ओएसडी चिफ मिनिस्टरमा नियुक्त भएको हुनुहुन्थ्यो रहेछ। यो पनि हामीलाई प्रकाशमा आएको छ, 2 दिन अगाडि मात्रै हामीलाई प्रकाशमा आएको छ, किनकि यो सरकारी मामिलाहरू अब कतिवटा सार्वजनिक हुँदैन, त्यसले गर्दाखेरि दुई दिन अगाडि मात्रै हाम्रो अब मेरो नजरमा आएको छ। र उहाँको नियुक्ति चाहिँ कहिले भएको थियो रहेछ भनेर भन्दाखेरि चाहिँ 25 तारिक 9 महिना 2019 चाहिँ उहाँलाई ओएसडीमा नियुक्त गरिएको थियो रहेछ। र यो ओएसडी चाहिँ कस्तो कुन चाहिँ कानुनको आधारमा भएको थियो, यो कानुन पनि एउटा तपाईँहरूको माझमा म राख्न चाहन्छु। Sikkim State Public Services Act of 2006 को माध्यमबाट चाहिँ उहाँलाई चाहिँ एउटा नियुक्तिमा ओएसडीमा नियुक्ति गरेको छ। र यो नियुक्ति चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको पुरानो कानुन र जुन चाहिँ एउटा सिक्किम फर सिक्किमिस र एउटा लोकल सेन्टिमेन्ट भन्ने एउटा त्यसको एकदमै घोर विरोधमा छ यो। र म स्मरण गराउन चाहन्छु यहाँनिर सत्तारूढ पार्टीलाई सन् 2016मा 20 तारिक सेप्टेम्बर 2016मा चाहिँ के भएको थियो भनेर भन्दाखेरि चाहिँ यस्तै प्रकारले त्यतिखेरको तत्कालीन सत्तारूढ पार्टी एसडिएफले श्रीमती अनिता गुप्तालाई चाहिँ ओएसडीमा नियुक्त गरेको थियो क्यापेसिटी बिल्डिङमा भनेर भन्दाखेरि चाहिँ अहिलेको सत्तारूढ पार्टी त्यतिखेर विपक्षमा हुँदाखेरि के के भन्नुभएको थियो, यो Sikkim government establishment rule 44 को यो विरोधमा हो, यो सिक्किमेको हितमा छैन, धारा 371 एफको विरोधमा हो, उहाँको नियुक्त चाहिँ बर्खास्त गर्नुपर्छ, उहाँ हटाउनुपर्छ भन्ने मागहरू चाहिँ स्वयं श्रीमान पीएस गोले जो चाहिँ अब अहिले सत्तारूढ पार्टीको मुखिया हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ आज फेरि त्यही कामहरू चाहिँ एसकेएम पार्टीले गर्दैछ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले आफ्नो सबै बाचा बिर्सिसक्नु भएको छ। र यो बाचा पहिलाको इलेक्सनको अगाडिको बाचा चाहिँ एउटा के हो भनेर भन्दाखेरि चाहिँ यो एउटा टुडी खेल र पाखण्ड को एउटा त्यो मात्रै एउटा यो साबित भइसकेको छ। र हामी जस्तो प्रकारले चाहिँ 2016मा चाहिँ एसकेएम पार्टीले त्यतिखेर सत्तारूढ पार्टीलाई चाहिँ एउटा माग राखेको थियो, के माग राखेको थियो भनेर भन्दा अनिता गुप्तालाई चाहिँ हटाउनुपर्छ, यो बेरोजगारको हितमा छैन। त्यस्तै प्रकारले सुनिल सरावगी भन्ने जो चाहिँ ओएसडीमा नियुक्त गरेको छ उसलाई पनि तुरन्तैभन्दा तुरन्तै पहिला हटाउनुपर्छ भन्ने हामी तपाईँहरूको अगाडिबाट माग राख्न चाहन्छौँ।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।